दसैँ टु आएर म।
आजदेखि चाहिँ दसैँ स्टार्ट भयो। अब हाम्रो स्टार्ट भइसक्यो यता।
त जमरा उम्राउने बढी।
जमरा हो, दसैँ राम्ररी मनाउन पाऊँ, यस्तो राम्ररी आउन पाऊँ।
दसैँ सुरु भयो जस्तै। दसैँ, ह्याप्पी दसैँ बुढा भन्दिनँ। दसैँका खसी हाम्रो
ले पठाइदिनु भएको कोसेली बहिनीलाई।
So hi guys, welcome back to my YouTube channel. It's me Nikki Bhandari. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि fit and fine छु गाइज। भ्लग एन्ड भिडियो लिएर आइसकेको छु। आजदेखि चाहिँ दसैँ स्टार्ट भयो। आजदेखि चाहिँ मम्मी, आजदेखि दसैँ स्टार्ट भएन? ए, आजदेखि चाहिँ दसैँ स्टार्ट भयो गाइज। आज चाहिँ जमरा राख्ने दिन। अनि मम्मी माथि न खराङ खुरुङ खराङ खुरुङ गरिराख्नु भएको छ। बच्चाहरू तल कराइरहन्। अनि मम्मी खराङ खुरुङ गरिराख्नु भएको छ। कति बजे? 9 बजेदेखि, 9 बजेर कति मिनटमा अरे मम्मी? 13? ए, 9 बजेर 13 मिनटमा राख्नुपर्ने हो। अनि मम्मी चाहिँ 9 बजे नै यताउता गरिराख्नु भएको छ। अनि ठ्याक्क हामी 9 बजेर 13 मिनटमा ट्याक्क पारेर राख्छौँ जमरा चाहिँ। अनि आजदेखि चाहिँ दसैँ स्टार्ट भयो। बाटोमा कोही आइराख्नु भयो होला, राम्रोसँग आउनु होला। अनि मेरो भाइ चाहिँ आएन, मेरो भाइ चाहिँ 8 गते हिँड्ने भनेको काठमाडौँदेखि नै। अनि अरू त आइसकेको आउने छ र म त पहिलेदेखि यतै छु। अनि हिना बहिनी चाहिँ आएछि, हिना बहिनी भित्रै छ। अनि अहिले चाहिँ हामी जमरा राख्छौँ गाइज। अरू के के हुन्छ देखाउँदै गरौँला, हेर्दै गर्नु होला। म चाहिँ त्यो जमरामा फुल राख्नुपर्छ अरे। हेर्नुहोस्, यस्तो दामी फुल छ, म फुल लग्न आएको छिमेकीको। यस्तो फुल लगे त भइहाल्ला छैन। मैले टिकाल बनाएर हात रातो हात भएको छ। मम्मी, यो फुल भए त भइहाल्ला जस्तो भइरहेछ, के हुन्छ खै। अनि तपाईँहरूको दसैँ कस्तो हुँदैछ गाइजहरू? हाम्रो त यस्तरी भइरहेछ। अबदेखि आजदेखि स्टार्ट भयो। अनि आज चाहिँ हाम्रो घरको कलर लगाउने हो। कलर चाहिँ कलरै हो, हल्का कलर सलर लगाउने हो। हाम्रो घरमा त्यस्तो साह्रो त केही लागेन, कलर सलर लगाउनु पर्ने हुन्छ। अनि दसैँ लागेपछि त दसैँमा त नयाँ नयाँ ट्याक्क गर्नु परिहाल्यो। Hello everyone.
Hello, good morning.
हजुरको नाम भन्नुहोस्।
मेरो नाम?
नमस्ते गर्नुहुन्न?
नमस्ते। हजुरलाई कि भ्लग?
हजुरको नाम? हजुर धेरै पछि मेरो भ्लगमा आउनु पाउनु भएको छ।
है, मेरो नाम रिना भण्डारी हो। हजुरले नचिनेको मलाई?
अरूले चिन्दैन नि त, मैले चिनेँ नि। यसो हो गाइज, यो चाहिँ धेरै पछि यो चाहिँ मुगुमाथि पर्छ, अनि त्यही भएर।
क्या बात है।
मम्मी, यति यति रे। कति आएको छ अझै?
माथि कस्तो राम्रो फुल छ त, अघि भन्नु म लिएर आउँथेँ। निकिते, मैले प्रपोज गरेर
तेरो लभर, कुकुर लभर। अब चाहिँ हामी यता स्टार्ट हुन लागिसक्यो ठ्याक्क। 9 कतिमा हाल्ने मम्मी, थाहा छ? 9:13मा हाल्ने। थाहा छैन है। रिना, कति भयो अहिले? 9:04 भयो होला।
9:04 होइन, 9:03 भयो।
9:03 भयो अरे। ठ्याक्कै स्टार्ट गरिदियो, ठ्याक्कै जौ मात्रै हाल्ने हो? हो? एकै मात्रै गर्ने भइजान्छ हो।
राम्ररी उमार्न पाएको त उता।
कहिले एउटैमा नहुने हो कि भन्ने हो कि होइन?
गोबर भइदियो, गोबर पनि कता छ?
ए, गोबर कहाँ पाइन्छ?
तल जानु ल्याउन।
कहाँ?
गाईहरू पालेको ठाउँमा।
तल जाने? गौत छडा भइहाल्छ कि, भोलि हालौँला। गौत सुमाइदिने विचार गरिसक्यौँ क्या। अब हाम्रो स्टार्ट भइसक्यो यता। 9:09 भएछ। ठ्याक्क हाल्दै हुनुहुन्छ मम्मी चाहिँ। हाम्रो जमरा राख्ने स्टार्ट। मकै पनि हाल्नुपर्ने मम्मीले। हाल्दैन। भिजन पर्थ्यो त। कहाँ होला त मकै फेरि? हिजो चाहिँ हाम्रो सराद बाजेको सराद भएको थियो। सरादको यस्तो यस्तो टिका यस्तो यस्तो गरेर अनि यस्तो गरेर यस्तो टिका लगाउने हिजो चाहिँ सराद। अनि हाम्रोतिर सबैको घरमा खाना खान जान्छन् क्या सरादको दिन। अनि हामी हिजो खाना खान गएको थियौँ सबैको घर। ल, यसमा छैन क्या? ए, रहेछ रहेछ मकै। नजाऊ टाढा, यति भइहाल्छ। लाल दुपट्टा। त्यसरी हाल कि।
ए यसरी उब्रिन्छ होइन? ल लगाएर यता टक्क पारेर फेरि यो जौ राख्ने, जौको माथि फेरि माटो।
अहिले ठ्याक्क 7 अहिले हो।
7 साइड।
साइड।
अनि यो के हो यो?
यो त्यो गौत।
ए
कालो रे कालो।
माटो कस्तो हो त रे
झाले माले।
पर्छ एक डोको पर्छ हाल्ने, एक डोको पर्छ, एक डोको। अनि एक मानु जौ यस्तै यस्तै हाल्ने, एक डोको हाल्ने। अब भएको त अब फुल हाल्न लाग्नु भयो।
आज एकदम शुभकामना
एकदम। आज चाहिँ आजदेखि दसैँ स्टार्ट भयो।
दसैँ स्टार्ट। म त अब माटो ल्याउन गएको छु। अब त जमरा उम्राउने पनि
ह्याप्पी दसैँ भन्नु होला सबैको।
ह्याप्पी दसैँ टु आएर म सिउ।
आजदेखि दसैँ सुरु भयो।
आज दसैँ सुरु भयो। ह्याप्पी आर
त्यसै
यो नै मेरो लोकल भाषा।
अलि भल्लाले चाहिँ फेरि यत्रो पुरै थैलो बोकेन त्यो बोकेर हेर्नु त टाइम कति भयो मामा? हेर्नु त
देखाउँदैन
देखाउँदैन त अहिले। हेर्नु हेर्नु ठ्याक्क 13मा 9 9 भयो।
कति बजे टाइम?
9:10, 3 मिनट बाँकी। 9:13मा छ, 9 बजेर 13।
9:13मा।
अँ जा जा टकुर टकुर।
म पनि भाइ
टाइम बाँकी टाइम। ए टिका ल्याएको थिएन? के ल्यायो के ल्यायो भने? अनि तपाईँले के अरे सलाई लाइटर छ? ए हेलो रिना मिस, आउनुहोस् बाहिर, टिका लगाउँ। गाइज मैले त टिका किन रेडी गरिसकेँ। बुवा कहाँ जानुभयो त? लाउनुहोस्। थोरै थोरै फुल भयो क्या है। मङ्गलम तनहरी काछ धेरै होस्। यति यति पुरै लाग्यो भएको क्या, जति पनि हुन्छ र मामा लाग्छ। आज साइडमा हाल्यो ढुक्क हो क्या ढुक्क। आज घर कलर लगाउने हो बेलुका हो? म त दिउँसो कि सोचेँ। ए अहिले त हाम्रो घर चाहिँ भित्र कलर हुन्छ, कलरिङ अब स्टार्ट भइसक्यो होला क्या मम्मी। धुप थोरै दुब्बै मात्रै हो।
दुब्बै रहेछ क्या, अघि उठेलो पऱ्यो ल्याउनु।
आज मम्मीको गौत मात्रै छडाइछ फेरि।
गौत छन्चो खोला राम्रो गाईको गौत।
12 भयो अरे। अब ठ्याक्क लाइटर गरे नि हुन्छ। पखाएर त यहाँ म गरे। रिनाको घर पनि ल जमरा हाल्न जानुपर्ने होला न? हामी चाहिँ अब तल रिनाको घर पनि जान्छौँ फेरि जमरा राख्न। यता सायद भइहाल्यो। क्या के रेट?
पेटीमा के?
पेटीमा त राख्यो, तल घर भइजान्छ के?
स्याउको पेटी।
ल ठ्याक्कै साइड भयो। ह्याप्पी दसैँ भन्दै लाइट बस्दैन नजिकै। रिना यस्तो त त्यो छिकिएला। ल जा यसो यसो दिदिनु आशीर्वाद के के भनिदिनु।
के भन्नु त?
अरे
राम्मा जमरा हो, देश दसैँ राम्ररी मनाउन पाऊँ, मेरो छोरो राम्ररी आउन पाऊँ, शुभ सायद होस्।
अनि ठुलो जमरा होस् भनिदिनु।
ठुलो जमरा होस्, सबै देवी देवताले बास गरौँ।
भोलि बाइक गएपछि बाइक पूजा गर्नै पर्यो फेरि।
बाइक पूजा गर्नै पर्ने छ।
ए के गर्नु?
टिका
ल टिका लगाइदिउ। यस्तो यस्तो यस्तो।
त्यो माथिदेखि छ त।
के हुन्न त्यति।
राम्ररी शुभ सायद होस्।
अब कहाँ राख्ने है?
अहिले कति राख्नु?
भित्र तातमै राख्यो।
ल पर मामाहरूको लगाइदिनु।
ल्याए लाउँदैनौ।
फुल चाउँदै हाल्ने ल्याउनु पर्ने यार।
फुल ल्याउने लो म्यानेजर गरी।
ए
अँ न त कति कता हेर
अरे भाइ त फुलफुले जति बेला
म मामाको दसैँ त सुर्खेत हुन्छ होला।
नै गर्ने ल
हुँदैन मेरो दसैँ यतै हो।
हो, ओ my God, ओ यतै मनाउने अरे।
Dashain यतै मनाउने यार।
ल गाइस, हाम्रो त आजदेखि स्टार्ट भयो, हाम्रो आजदेखि दसैँ सुरु भयो जस्तै फिल भयो।
दसैँ सुरु भइसक्यो।
अब भाइ आएपछि पुग्यो, कम्प्लिट हुन्छ। बुवा लगाएछ
तेरो
दुई तिनचोटि लाउँदा
भइगयो भइसक्छ। भाग्याउने भए ठुली भए।
अब बुवा लाउँछ,
ए ल टिकी लाउ टिका
बुवा बाहिर आऊ।
जमरा राख्यौँ आज भन्ने थाहा छैन। मुख धोएनौ
फेरि धोइदिन्छु।
उनले ठट्टै त हो त्यो दसैँ सुरु भयो भने थाहा छैन।
दसैँ ह्याप्पी दसैँ बुढा भनिदिनु।
दसैँ
भाग्यमानी लुमुनी भाग्य त।
त्यही त अन्ति लगाइदिनु न।
लाग्दैन।
ए भाग्यमानी भन्दै भनेर गाइस सबैजनालाई
हाम्रो गुलाबको बुट्टा देखाउन यत्रो भइसकेको रहेछ, जाँदाखेरि कति सानो थियो कि म त अस्ति कस्तो भयो कि
हेर्दा कति सानो थियो हेर्दा, आजले गुलाबको फोटो भयो। यो अर्कोचोटि त आउँदासम्म त यो त पुरै झमक्क लाग्ने भइहाल्छ होला।
फुल्छ कि यसरी नै फुल्ला भने जस्तो भएको छ।
अब चाहिँ हाम्रो घरमा यस्तोमा पनि पुरै कलर लगाउने हो। अनि आज चाहिँ अब दसैँ लाग्छ भन्ने हुन्छ होइन, यस्तो यो झिलिमिली लगाउने, यस्तो झिलिमिली पनि पुरै लगाहा, त्यो झिलिमिली यस्तो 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 झिलिमिली हुन्छ भोलितिर। अनि त्यतातिर लगाहा। अनि मम्मी बुवाले चाहिँ आज खोल तन्ना कपडाहरू धुनुभयो। अनि हामीहरू सुकाउन डाँसमा जान्छौँ।
सुकाउने काममा
ट्याक्कै बनाऊ नास्ता खाऊ।
ए कपडा नास्ता खाएर अब के खाजा खाएर चाहिँ हामी कपडाहरू सुकाउन जान्छौँ। हात धुनै परिहाल्यो पानी। ल अर्को ठाउँ उता धुन म केही नै पाएँ।
जाउँ जाउँ।
चल गोविन्दे पहिला मिल मम्मी पिरो चाउचाउ नपकाउ क्या, कति पिरो चाउचाउ खानु।
बुवाले पिरो चाचा बनाएर हाई
हाई, केही बोल्नु छ हजुरलाई?
कहाँ सेवा कहाँ सेवा भनिदिनु।
लुगा धुने
क्या बोलिस् न?
यसलाई लगाइदिएर हुन्छ,
यार त्यसलाई हाम्रो सदस्य हो त यार घरको, लगाइदियो त।
सदस्य हो।
सदस्य लगाउनु पर्यो त, हाम्रो कुकुर पनि एउटा सदस्य हो त, हो कि न? हो
निकिते निकिते मलाई आइदिनुहोस् त मेरो रतुलाई
लगा लगा तेरै र तँ
त खान के हो कि हेर।
लगा।
ओहो राम्रोसँग
हाम्रो घरको सदस्य हो त यो पनि।
सदस्य त होइन, हामीसँग घर हेर्ने
यो चाहिँ हाम्रै घरको चाहिँ होइन होइन, यो चाहिँ पछि हाम्रै घरमा आएर हामीसँगै बस्छ। एउटा टिका लगायो आ फालिदियो, तँलाई नमस्ते गरेन त।
यता यता यस्तो भयो फालिदियो।
हरिना
हेर न तँ मुर्किएर जाँदैछ।
हरिना
सेटी सेटी
गइगयो हाम्रो घरको कुकुर गइसक्यो। अब चाहिँ हामी भित्र खाजा बनाउँछौँ।
दिदी लगाइदिनु।
अब खाजा यसमा चाहिँ पुरै कलर लगाउने आज, यसमा पुरै टक्क पारेर लगाइछ। अब हामी खाजा साजा खान्छौँ।
अनि यसमा गर्न लाग्ने त यसमा यो यसमा लगाउने यार।
सब लगाउने हो, बेलुका लगाउने। दसैँका खसी, हाम्रो मामाका दसैँका खसी।
किन्ने भए कन्टे गरियो ल सस्ता 10.5 का 13-14 का मात्रै खान्।
मामाको खसी किन्ने। ओ my God, is
ठुला रोजी रोजी पनि 15,000 मुनि नै।
oh my God, दसैँका खसी यहीको हाम्रो हो।
त्यो त हाम्रो भएको हो।
यो दुईटा राख्ने हुनुहुन्छ त, कहाँ छ अनि अर्को? यो दसैँमा काट्ने हो, दसैँमा हाड काट्ने हुँदैछ बुवा।
दसैँमा त ठुलो खबर अनि मान्छे नुचेर क्या हो,
मान्छे दुईजना चाहिँ कुरा थियो।
थोरै मान्छे लु भए हामी खाउला खाउला खाउला।
दसैँमा यही काट्ने मम्मी साँच्चीकै?
हिँड्नु भए अर्कै काटौँला नि कस्तो हुने।
ठिकै ठुलै हुने हो। बाबा यी मामाले दसैँ लागिसक्यो, दसैँका भेडा औ दसैँका भेडा अब बल को किन्ने अब दसैँका भेडा? हेर्नु त यो साड कति ठुलो छ। ठुलो क्या राख्ने हौ?
ठुलो भेड हाल्ने 20,000को भेड हाल्ने।
बलले छान्यो।
यही राख ल।
अनि कति
मोल मिलाउन।
बोल मिला, बोल बोल। मम्मीले हस्कायो क्या, मात्रै कम गर्दा हुने।
थुमा राख्ने पार्टी राख्ने हौ।
मात्र मोल बढी होला।
थुमाको मूल्य चाहिँ के रहेछ त? 9.5 को थुमा 9 ल्याउन रहेछ, के रहेछ त?
नौले अरे, नौले अरे।
नौ गरे।
9 त केही महँगो होइन थुमा यहाँ।
यत्रो ठुलो नौ ठिकै त हो त।
थुमै होइन कि?
ठिकै हुने आयो।
नौले चाहिँ यही राख्ने हो भने खसी।
खाने पानी थुमै। ल ल हाम।
दसैँ आयो, खाउँला पिउला।
दसैँ आयो, खाउला पिउला, के खाउला, क्या चोरेर ल्याऊ। यो पनि हामी दुईटा राख्यौँ, दुईटा।
दुईटा राख्ने भएको।
अनि एउटा माथि भानिएर तिनटा गयो। मामाका तिनटा खसी बिक्री भइगयो यसलाई।
इकाने दियो।
बेन बेन जाने हुन्।
त्यही त, बिहान त काने दिएँ त लेला त।
परि नेउरीघाट गोडसिउला कहाँ कहाँ लग्ने हुन्, बिक्री भइजान्छन्।
पहिला।
ल तिम्रो खसी लग लग। यी सब अब दसैँको खसीहरू हो कि यो चाहिँ। अब यो सबै बिक्री गर्न जाने हो, गाउँ गाउँ अनि बजार बजारतिर बिक्री गर्न लग्नुहुन्छ दसैँका खसीहरू। मेरो मामाको हो। अनि हामीले चाहिँ दुईवटा खसी राख्यौँ, अनि एउटा ठुली मम्मीले राखिसक्नु भयो।
आफ्ना लाग्ने अरे अब।
नै राख्ने अरे अरे आफ्ना घर बेला ती बानी राख्ने अरे।
आफ्ना लाग्ने।
आई काट्ने छिप नि।
ए हो, त्यहाँ गएर। घाममा नै सक्दिनन्।
के हाल्छ?
भाला नै दिने भाला हामीले राखिदिनु हो कि बेला।
अँ, आज भाडा
तेरो मुख दुध भात पहिला थियो।
पहिला थियो।
मै
कस्तो दसैँ लागे जस्तै, यस्तो खसीहरू आएपछि दसैँ लागे जस्तै अनुभव हुँदो रहेछ। आजभोलि खै पहिला जस्तो त्यो गाडीहरू पनि आएनन् क्या एकचोटि दसैँको बेला चाहिँ।
साथ जति त।
नगएर त्यो साथ गतितिर बलाको कुरा। हाम्रा खसी त ल गइगयो त, कहाँ गयो खसी? तल।
यो 10 गरे।
तल गइगयो खसी गइसक्यो। अनि पहिला जस्तो मान्छेहरू त्यस्तरी आएनन् क्या त्यो दसैँको बेला हुन्छ नि, त्यो गाडीमा यति धेरै आउने, बाइकमा गाडीमा आउने, त्यो खै छँदै छैन यो पटक, मान्छे नै आएनन् धेरै पटक, खै किन मलाई थाहा छैन। अनि दसैँ लाग्यो, दसैँ लाग्यो, हेर्नु त पुरै खसी खसी, भोलि त छ्याक्क काट्ने, खप्प खाने।
ल पोथी पोथी पोथी, भाले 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 भाले।
हाहा, मामा कसिएर जान लागिसक्नु भयो। जुत्ता के लगायो त मामा? ए। खसी किन्यो खसी। हेर्नुहोस् यता अर्को के अरे यो लसुन जाकिराख्नु भएको, दास लसुन केलाइराख्नु भएको बुवा र मम्मीले। अनि यता चुक अनि खुर्सानी अनि सिमी सब डाँसेर। अनि अब त दसैँ तिहार लाग्न लागिसक्यो नि त गाइजहरू, अब थोरै छ दसैँ तिहार आउन। हेर्नुहोस् अब यसपछि पछि यसमा मम्मी यसमा फुल लगाउने पनि दिनुहुन्छ होइन? यसमा फुल लगाउने दिनुहुन्छ होइन? तिहारको बेला हो त? ला तिहारको बेला हो, तिहारको बेला चाहिँ यसमा फुल लगाउने यस्तो दामी तरिकाले। दसैँ आयो, सबैजना घरतिर आइरहेछन्। गाइज, यो चाहिँ हाम्रो ठुली मम्मीले पठाइदिनु भएको कोसेली बहिनीलाई, मकै स्याउ करेउला होइन त, करेउला कति धेरै।
ए आमा।
Oh my God, काङ्ग्रा। ए हेर्ने हाम्रा दर्शक स्याउ काङ्ग्रासँग सब पठाउनु भएको छ। मकै के कसले के भन्यो? यता बहिनीले ल्यायो, हाई गर। हेर्नु त।